सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूले सिक्किममा तपाईँको यो वर्तमान परिवेशमा हाम्रो युवा भाइबहिनीहरूले आफ्नो भविष्य निर्माण गर्नुको लागि धेरैवटा बाटो खोजिरहेको, भट्किरहेको अनि सबभन्दा बेसी डिपेन्ड चाहिँ नोकरीमा। सबै मान्छे चाहिँ खालि तपाईँको पढेर एउटै मात्रै मकसद जस्तो लाग्छ, त्यो चाहिँ नोकरी हो। सानो होस् ठुलो होस्, D grade, C grade, A, B कुनै पनि ग्रेडको जबको लागि हाम्रो भाइबहिनीको चाहनाहरू हुन्छ। त्यो स्वाभाविक हो, त्यो गल्ती हो भन्ने कुरा होइन। किनभने काहीँ पनि त्यस्तो अपर्च्युनिटी छैन भने हामी पनि त्यसरी नै नोकरी खोजेर, नोकरी पाएर, नोकरी गरेर त्यहाँदेखि नोकरी हामी भोलिन्टरीली बसेर हामी समाजसेवा राजनीतिमा लागेको। तर वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनिएपछि सिक्किम सरकारले एभ्री घरमा एउटा इन्टरप्रेनर हुनुपर्छ, एउटा यो पोलिसी बनाउनु भएको छ। तर यसलाई इन्टरप्रेनर हुनुपर्छ मात्रै भनेर त सबैले त्यसको दिशा दशा के छ त्यो त चाल पाइँदैन। त्यसै कारणले गर्दाखेरि commerce and industry department Sikkim सरकारको तत्त्वावधानमा उहाँहरूलाई एउटा यो डिजाइन विक भनेर सारा सिक्किमको हरेक जिल्लामा गएर हाम्रो अहिलेको यङ स्टुडेन्ट्सहरू, जो कलेजको स्टुडेन्टहरू छ, +2 गर्ने स्टुडेन्टहरू छ, जो पढेर घरमा बस्नेहरू हुनुहुन्छ, कतिजना इनोभेटिभ आइडिया भएकोहरू जसले प्लेटफर्म पाएको छैन, जस्तै सेल्फ हेल्प ग्रुपको धेरैवटा इनोभेसनहरू सरकारको माध्यमबाट उहाँहरूले गरिरहनु भएको छ, तर त्यसलाई प्रस्तुत गर्ने ठाउँ, प्लेटफर्म दिने ठाउँ थिएन। त्यही कुराको लागि म्यानेज गर्नुको लागि, प्लेटफर्म दिनुको लागि राम्रो राम्रो कम्पनीजहरू, राम्रो राम्रो संस्थाहरू भारत सरकारको अनि अरू कर्पोरेट वर्ल्डको जति पनि संस्थाहरू छन् जसले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई गरी खाने साधनमा डिजाइन गर्नु सक्छ। यसको सबभन्दा ठुलो मकसद नै हाम्रो आउने यङ भाइ बहिनीलाई डिजाइन गरेर तपाईँ नोकरी छैन भने यो गर्न सक्नुहुन्छ, तपाईँ इनोभेसनमा एउटा केही इनोभेट गर्नुहुन्छ भने तपाईँको लागि यो गर्न सक्नुहुन्छ भनेर आइडिया दिने, त्यसको लागि अपर्च्युनिटी कहाँ लोन पाइन्छ या त कुनबाट फन्ड पाइन्छ अनि कसरी गर्ने भन्ने कुराहरू विषय लिएर यो चर्चा यसरी हाम्रो गेजिङ डिस्ट्रिक्टमा पनि भयो। अनि म डिपार्टमेन्टलाई, सरकारलाई, सरकारकै तर्फबाट पनि आयोजक समितिलाई बधाई दिन्छु। यो खालि हाम्रो आउने भावी पिँढीलाई डिजाइन गरेर सिक्किमलाई अगाडि बढाउने एउटा योजना।
सर, भारतको अरू राज्यहरू हेर्नु पऱ्यो भने मल्टिनेसनल कर्पोरेसन, बिग स्टार्टअप्सहरू जस्तो धेरै छ, जसले गर्दाखेरि यङ बिजनेस अथवा यङ इन्टरप्रेनर्सहरूलाई सजिलो पर्छ त्यो उहाँहरूलाई एउटा आइडिया पाउनु। बट इन केस हामी सिक्किममा हेऱ्यो भन्दाखेरि we see entrepreneurs in local levels होइन, लोकल लेभलमा लार्ज प्रडक्सन गर्नुमा धेरै प्रब्लम्सहरू आउँछ। यो प्रब्लम्स मिट गर्नुको लागि डिपार्टमेन्ट्सहरूले कस्तो पहल गरिरहेको छ?
तपाईँले देख्नुभयो, यही हो पहल। आज निट, एनआइटी जस्तो, त्यहाँदेखि अरू मल्टिनेसनल इन्टरनेसनल कम्पनीजमा काम गर्ने संस्थाहरूलाई लिएर उहाँहरूले वर्कसप गराउनु हुँदैछ। यही हो त्यो। सिक्किम हाम्रो सानो राज्य हो, गर्ने प्रतिभाहरू छ। मैले अघि पनि मेरो सम्बोधनमा भने हाम्रोमा यस्तो इनोभेटरहरू छ जसले ठाउँ पाएको छैन। त्यो ठाउँ उहाँहरूलाई आफ्नो ट्यालेन्ट के छ त्यो ट्यालेन्टलाई ट्रान्सफर्म गर्नुको लागि यो कार्यक्रम उहाँहरूले राख्नु भएको छ। अब यहाँबाट हाम्रो भाइ बहिनीलाई सिकेर भोलि ती मल्टिनेसनल कम्पनीज होस्, अरू इन्टरनेसनल जति कम्पनीहरू कुन कुन छ जसलाई हामीले स्टेटमा हामीले नि यहाँ इन्डस्ट्री खोल्न सक्छौँ, हामीले नि यहाँ इनोभेटिभ कुनै पनि क्रिएट गर्न सक्छौँ, जसद्वारा हामीले धेरै मान्छेलाई नोकरी उहाँहरूलाई त्योतर्फ पनि एउटा ठाउँ छ भन्ने नै कार्यक्रम यही नै हो, तपाईँले देख्नु भएको छ।
सर, अन्तिममा जति पनि यङ एन्टरप्रेनर्सहरू जो उभ्रेर आउनुहुँदैछ सिक्किममा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ?
मेरो बारम्बार यही कुरा छ, हाम्रो मकसद चाहिँ मेहनत गर्ने हुनु पर्यो। एक एकदम नै मेहनत गर्ने मकसद हो। नम्बर 2, म चाहिँ पढेर अलि ठुलो भएर म यही गर्छु भनेर टार्गेट लिएर जाँदा म त्यहाँ फेल भयो भने अहिले पढेको कुराले भोलि गएर चाहिँ म यहाँ जाँदा पनि खानु सक्छु, यहाँ जाँदा पनि म परिवार पाल्न सक्छु, यो गर्दाखेरि म मालिक हुन सक्छु भन्ने अपर्च्युनिटीहरू सरकारले निकालेर लिएको छ। र मेरो अति आदरणीय हाम्रो यङलाई, यङ भाइ बहिनीहरूलाई, स्टुडेन्ट्सहरूलाई भन्नु छ कि तपाईँहरू नोकरी पाएन भनेर, नोकरी दिनु सकेन सरकारले, यो भएन भनेर मात्रै होइन, तर हामी हाम्रो अबको भावी पिँढीले चाहिँ नोकरी दिने क्षमता भएको हामीले प्लेटफर्म बनाउनु पर्यो, बनिनु पर्यो। अनि हामी मालिक बन्ने कोसिस गरौँ, नोकर मात्रै बन्ने चाहना नगरेर मालिक पनि बन्ने इच्छा गरौँ भनेर नै यो एउटा घरमा एउटा इन्टरप्रेनर हुनुपर्छ। यसरी तपाईँको कमर्स एन्ड इन्डस्ट्रीले यसरी डिजाइन विक लगाएर सबैतिरको आउने, जुन महिनामा उहाँहरूले फाइनल गर्ने, कम्पिटिटर्सहरू उहाँ जाने, बाहिरबाट धेरै मल्टिनेसनल कम्पनीजहरू आउने अनि उहाँहरूको ट्यालेन्टलाई हेर्ने अनि सिक्किममा पनि त्यो प्लेटफर्महरू दिलाउने कार्यक्रम छ। यसले गर्दाखेरि हाम्रो सिक्किमलाई कस्तो सेप दिने हो, हाम्रो सिक्किमलाई भोलि अबको 30 वर्ष 40 वर्ष पछाडि हामी के गर्ने हो भन्दा यही भाइ बहिनीहरू हो, यही युथहरू हो। भोलिको मुख्यमन्त्री, मन्त्री, तपाईँको साइन्टिस्ट, इन्डस्ट्रियलिस्ट भने पनि यही भावी पिँढी हो। यसैले गर्दाखेरि उहाँहरूलाई हाम्रो सरकारको एउटा कर्तव्य बन्छ कि कसरी डिजाइन गर्ने, कस्तो सेप गर्ने, यही कार्यक्रम छ। अनि सबै युवा भाइ बहिनीहरूलाई म यही अनुरोध गर्छु, मेहनती हौँ अनि कुनै पनि परिस्थितिमा हामी अगाडि बढ्ने क्षमतावान भाइ बहिनीहरू बनिनुपर्छ भन्ने हाम्रो एउटा सन्देश पनि।